नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
स्वतन्त्र पार्टीबाट उदाएका काठमाडौंका मेयर बालेन दलीय राजनीतिमा। रास्वपा प्रवेश गर्दै राजनीतिमा होमिएका बालेन चुनावी अभियानका लागि जनकपुरमा।
पार्टीको आधिकारिकताको विषयलाई लिएर कंग्रेसका निवर्तमान सभापति देउवा समूहद्वारा सर्वोच्चमा रिट दर्ता, प्राथमिकता दिएर निष्कर्षमा पुर्याउन माग।
उम्मेद्वार छनौटको विषयले एमाले भित्र असन्तुष्टि चुलियो। उपमहासचिव भट्टराईले दर्ता गराए फरक मत। महाधिवेशनमा साथ नदिएकालाई ओलीले दिएनन् टिकट।
इरानबाट सुरु भएको प्रदर्शनमा हजारौं नागरिक मारिएको इरानी सर्वोच्च नेता खामेनीको स्वीकारोक्ति। प्रदर्शन हिंसात्मक बन्नुमा अमेरिका दोषी रहेको आरोप।
र महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित। 123 रनको लक्ष्य थाइल्यान्डद्वारा 16.5 ओभरमा पूरा।
ग्लोबल न्युज अब विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पदबाट राजीनामा दिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने चर्चा चलेका शाह आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिमा पाइला अघि बढाएका बालेन आइतबारै जनकपुर पुगेका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 को चुनावका लागि सबभन्दा बढी चर्चामा रहेको नाम हो बालेन्द्र शाह। गत स्थानीय चुनावमा एकाएक राजनीतिमा उदाउँदै काठमाडौँको मेयर बनेका बालेन्द्र शाह अब राष्ट्रिय राजनीतिमा पाइला टेक्दैछन्। रास्वपा मार्फत दलगत राजनीतिमा अघि बढेका बालेन देशको नेतृत्व गर्ने महत्वाकांक्षाका साथ आइतबारै मेयरको पदबाट राजीनामा पनि दिएका हुन्। माघ 5 गते औपचारिक रूपमा जनकपुरबाट चुनावी अभियान सुरु गर्ने तयारी गरेका बालेन आइतबार पहिलोपटक वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर पुगेका थिए। वनस्थलीमा उनलाई हजारौं समर्थकको भिडले स्वागत गरेको थियो। बालेनको स्वागतमा आएका रास्वपा कार्यकर्ताहरू अत्यन्तै उत्साहित देखिएका थिए।
दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो जुन ब्याकग्राउन्डमा स्वरहरू, नाराहरू गुन्जिरहेको छ। हामी वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टी घरमा छौँ र आज रास्वपामा आबद्ध भइसकेपछि काठमाडौंका मेयर बालेन्द्र शाह जब आज पहिलो पटक पार्टीको कार्यालयमा आज वरिष्ठ नेता, रास्वपाको वरिष्ठ नेताको रूपमा जब बालेन्द्र शाह आज पहिलो पटक रास्वपाको केन्द्रीय कार्यालय वनस्थली स्थित घण्टी घरमा पहिलो पाइला टेक्दै गर्दा यहाँ उहाँको स्वागतमा हजारौंको नेता कार्यकर्ता र उनका समर्थकहरू यहाँ आएको, यहाँ उपस्थित रहेको हामी देखाउन चाहेका छौँ।
पार्टीले उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै वरिष्ठ नेता बनाएको छ। पहिलो पटक रास्वपाको कार्यालय पुगेका बालेन 15 मिनटभित्रै बाहिर निस्केका थिए। वनस्थली स्थित पार्टी कार्यालयमा पुग्दै गर्दा दृश्य हेर्न लायकको थियो। बालेनको आगमनले रास्वपा सिंगो पार्टी नै उत्साहित बनेको देखिएको छ। उनी देशको नेतृत्वको रूपमा अहिलेको युवा पुस्ताले रुचाएको पात्र भएको रास्वपा नेता मिलन लिम्बूले बताएका छन्।
वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएर अहिले घण्टी घरमा जम्मा हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा हुँदै गर्दाखेरि हामी एकदम खुसी छौँ र आम नेपालीमा पनि यसले नयाँ आशाको सञ्चार गरेको छ। हामी यतिखेर नेपाली जनतासँग देशैभरिबाट एउटा शक्ति मागिरहेका छौँ, जुन शक्ति यस्तो होस् कि यी आजसम्म यो देशलाई अप्ठ्यारोमा राखेकाहरू, गुमराहमा राखेकाहरू, नेपाली जनतालाई दुःख दिइरहेकाहरू र राष्ट्रलाई नै असफल पार्नका लागि तम्सिएकाहरूलाई जवाफ दिनु छ। हामीले ती शक्तिहरूलाई परास्त गर्नु छ। ती शक्तिहरूलाई परास्त गर्दै यो देशलाई विकास र समृद्धिको नयाँ चरणमा पुर्याउनु छ। आम नेपालीलाई गर्वका साथ यही देशमा बसेर जीवन बिताउने परिस्थिति सिर्जना गर्नु छ।
बालेन आइतबारै जनकपुर पुगेका छन्। रास्वपाले माघ 5 गते सोमबार जनकपुरमा आयोजना गरेको कार्यक्रममा सभापति रवि लामिछाने र बालेन शाह प्रमुख वक्ता रहेका छन्। सोमबार जनकपुरबाटै चुनावी अभियान सुरु गर्ने तयारीमा रहेका बालेनको उपस्थितिपछि मधेसमा पार्टीप्रति जनलहर ल्याउने योजना रास्वपाको छ।
बालेनले नेपाली राजनीतिका सशक्त अनुहार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारी समेत गरिरहेका छन्। देशको दुई प्रमुख अनुहार आम्ने सामने हुने भएपछि झापामा यसपालिको चुनाव रोमाञ्चक हुने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पदबाट दिएको राजीनामाबारे कार्यपालिका बैठकमा जानकारी गराइएको छ। आइतबार बसेको नगर कार्यपालिका बैठकमा उपप्रमुख सुनिता डंगोलले शाहले महानगर प्रमुखको पदबाट राजीनामा दिएको जानकारी गराएकी हुन्। कार्यपालिका बैठकमा प्रमुख शाहले महानगरको विकास र सुशासनको क्षेत्रमा दिएको योगदानका लागि उपप्रमुख डंगोलले पेश गरेको धन्यवाद ज्ञापन गर्ने प्रस्ताव कार्यपालिका बैठकले पारित गरेको थियो।
2082 10 महिना 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूले दिनुभएको राजीनामा मलाई प्राप्त भएको यहाँहरू सबैलाई जानकारी गराउँदछु। र यसै गरी प्रमुख श्री बालेन्द्र शाहज्यूले आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि, काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ।
प्रमुख शाहले पदबाट राजीनामा दिएपछि कार्यवाहक प्रमुखको हैसियतले डंगोलले नगर कार्यपालिकाको बैठक आह्वान गरेकी थिइन्।
नेपाली कांग्रेसमा देखिएको आधिकारिकताको विवाद सर्वोच्च अदालत पुगेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिएपछि निवर्तमान सभापति शेरबहादुर देउवा समूहले सर्वोच्चमा रिट दायर गरेको हो। उक्त रिटमा 6 गतेका लागि पेशी तोकिएको छ। विशेष महाधिवेशनलाई भेलाको संज्ञा दिँदै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्चको फैसला आफूहरूले चाहे अनुसार आउनेमा विश्वास रहेको दावी गरेका छन्। एक रिपोर्ट।
गत शुक्रबार निर्वाचन आयोगले सभापति गगन कुमार थापा नेतृत्वको नयाँ केन्द्रीय कार्य समितिलाई आधिकारिकता दिएपछि कंग्रेसमा सुरु भएको विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। निर्वाचन आयोगले दिएको उक्त मान्यतालाई बदर गर्नुपर्ने माग राख्दै कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले सर्वोच्चमा रिट दायर गरेका हुन्। सोमबार सार्वजनिक बिदा परेकाले देउवा समूहले दायर गरेको रिटमा अब मंगलबारका लागि पेशी तोकिएको छ। आइतबार रिट दायर गर्न सर्वोच्च पुगेका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, प्रचार विभाग प्रमुख मिन विश्वकर्मा, नेता किशोर सिंह राठौर लगायतका नेताहरू सर्वोच्च अदालत पुगेका थिए। रिट दायर गरेर फर्कने क्रममा नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति खड्काले गगन विश्व समूहलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर हुनुपर्ने माग राखेको बताएका छन्।
नेपाली काङ्ग्रेसका पार्टीको विषयमा जुन संविधान विपरीत निर्वाचन ऐन, दल राजनीतिक दल सम्बन्धी ऐन र नेपाली काङ्ग्रेसको विधानको विपरीत जुन निर्णय गर्यो एकलौटी रूपमा, निर्णय पनि बहुमतको आधारमा गर्यो। एकजना आयुक्तले प्रश्न लेख्नु भएको छ फरक मतमा, यो निर्णय संविधान कानुन विधिको विपरीत छ, त्यसैले म सहमत हुन सक्दैन भनेर तीनजना मध्ये एकजना आयुक्तले नै असहमत लेखेको कुरो बाहिर आइसकेको छ। सम्पूर्ण रूपमा निर्वाचन आयोगको विगतका पार्टीसँग सम्बन्धित विवादहरूको निरूपण गर्दा भएका नजिरको खिलाफमा, संविधानको खिलाफमा, कानुन, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली काङ्ग्रेसको विधानको सम्पूर्ण प्रतिकूल हुने गरी जुन निर्णय गर्यो त्यो निर्णयका विरुद्धमा हामी सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको।
सर्वोच्च पुगेका कंग्रेस निवर्तमान सभापति देउबा पक्षका नेताहरूले निर्वाचन आयोगले सही फैसला गर्न नसकेको आरोप पनि लगाएका छन्। देउबा समूहका निवर्तमान प्रचार विभाग प्रमुख मिन विश्वकर्माले मंगलबार तोकिएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन दर्ताको प्रक्रिया समेत स्थगित हुनुपर्ने माग गरेका छन्। मंगलबार सुनुवाईको मिति तोकिसकेकाले फैसला आफूहरूको पक्षमा आउने विश्वस्त भएको नेताहरू बताउँछन्।
अहिले नेपाली कङ्ग्रेसको पार्टी सङ्गठनका आन्तरिक प्रक्रियागत विवादहरूलाई निर्वाचन आयोगले विभिन्न प्रलोभनमा र दबाब र प्रभावमा परेर नै सायद हुन सक्छ। कानुन, संविधान, ऐन, विधान केही पनि नहेरिकन, कानुनी प्रक्रियामै नगइकन नेपाली कंग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति विद्यमान रहँदा रहँदै तथाकथित कसैले विशेष महाधिवेशन गर्यौं भनेको भरमा अद्यावधि गरिदियौं भनेर दल सम्बन्धी ऐनको धारा दफा 51 प्रयोग गर्यौं भनेर यसरी षड्यन्त्रमूलक ढङ्गबाट नेपाली कंग्रेसको राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो त्यसका विरुद्ध यो गैर कानुनी आदेश अथवा निर्णयका विरुद्ध संवैधानिक हक, कानुनी हक हनन भयो। त्यसैले यो कानुनी हक, संवैधानिक हक बहाली गरिपाउँ, सुनिश्चित गरिपाउँ भनेर हामीले नेपाली कंग्रेसका केन्द्रीय कार्य समितिका 80%, करिब करिब 80%, 78% जति हुनुहुन्छ त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौँ।
यता नेपाली कंग्रेस निर्वाचन समिति संयोजक खम्ब बहादुर खातीले केन्द्रीय कार्य समितिले गरेको निर्णय गगन थापा र विश्वप्रकाश शर्मालाई उल्ट्याउने अधिकार नरहेको दावी गरेका छन्। साथै संयोजक खातीले आइतबार नै फैसलाको माग गरेको भए पनि प्राविधिक समस्याका कारण सुनवाई हुन नसकेको बताए।
नियमावलीको व्यवस्था भन्दा पनि अत्यन्त जटिल विषम परिस्थिति थियो। हामीले अनुरोध गऱ्यौँ, 6 गतेको नोमिनेसन छ, आज यसलाई पेशी चढाएर आजै यसको सुनाइ हुनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। तर प्राविधिक कारणले गर्दाखेरि आज पेशी चढेन। अब यसको पेशी 6 गते चढ्छ।
आइतबार सर्वोच्च पुगेका नेताहरूले दोस्रो विशेष महाधिवेशन वैधानिक नभएको दावी गर्दै सर्वोच्चले सही फैसला गर्नुपर्ने बताएका छन्। यता देउबा समूहको कुनै पनि बैठकमा नजाने उद्घोष गर्दै शेखर समूह भने गगन थापा नेतृत्वको कंग्रेससँग निकट हुने संकेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले वरिष्ठ नेता डाक्टर शेखर कोइराला गगन थापासँग मिलेर अघि बढ्न सहमत भइसकेको दावी गरेका छन्। काठमाडौँमा आज आयोजित कोइराला समूहको भेलामा सहभागी भएका नेता शर्माले कांग्रेस पार्टीका लागि सर्वस्वरोहणमा परेको कोइराला परिवारका कुनै पनि सदस्य पार्टीलाई एकताबद्ध बनाएर लैजान जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताएका हुन्। वरिष्ठ नेता कोइरालाले निर्वाचन आयोगले आधिकारिकता दिएको कांग्रेस र देउबा पक्षलाई एकताबद्ध बनाउन सफल हुने समेत शर्माको दावी थियो।
क्या यो काङ्ग्रेस हो। त्यस कारणले यो मान्छेहरू भन्छ नि यता गयो उता गयो दही चिउरा यो गर्यो ऊ गर्यो भन्छ नि, यहाँ मान्छे रातभरि निन्द्रा लागेको छैन पार्टी कसरी बनाउने भनेर। हामी काङ्ग्रेस चिउरा हो खास, बुझ्नुभयो? काङ्ग्रेस चिउरा भने बुझ्नुभयो नि त। हामी काङ्ग्रेसलाई मजासँगले असार 15मा दही चिउरा खाए जस्तै अहिले हामी काङ्ग्रेसलाई मजासँगले मिलाएर जनता भोट ल्याएर आएर राज्य सत्ता चलाउने। त्यस कारण तपाईँले के बुझिदिनु पऱ्यो भने यो यताउता भन्ने कुरा छैन, सबै काङ्ग्रेस जन हो। नेताहरूले विवेक पुर्याएर पार्टी मिलाउनुपर्छ, अर्को विकल्पै छैन, बाटै छैन।
यसैगरी भेलापछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस नेता धनराज गुरुङले कांग्रेसका सबै पक्ष एकताबद्ध भएर अघि बढ्ने दावी गरेका छन्। नेता गुरुङले भेलामा सहभागी भएका सबै नेता कार्यकर्ताले पनि कांग्रेसका सबै पक्ष मिलेर अघि बढ्नुपर्ने धारणा राखेको जानकारी दिएका छन्। कांग्रेस एउटा घर भएको उल्लेख गर्दै परिवारका सदस्यहरूबीच झगडा हुने कुरालाई आफूले सामान्य रूपमा लिनुपर्ने बताउँदै नेता गुरुङले डाक्टर कोइराला पनि पार्टी एकताको पक्षमा रहेको स्पष्ट पारेका छन्।
एउटै कुरा हो, मिलेरै बढ्ने हो। काङ्ग्रेस भनेको त एउटा, मैले पटक पटक भन्ने गरेको छु, काङ्ग्रेस भनेको एउटा घर हो, एउटा परिवार हो हामी। त्यस कारणले गर्दाखेरि परिवारभित्र कहिलेकाहीँ झगडा हुन्छ, को अगाडि बस्ने को पछाडि बस्ने भन्ने साधारण विषय हो भने मलाई सामान्य विषय हो यो। त्यस कारणले गर्दाखेरि अहिलेको विषयलाई मैले त्यति धेरै चाहिँ तिललाई पहाड बनाएर चाहिँ नि यसलाई लिनुपर्छ भन्ने होइन, सामान्य रूपमै ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेता शर्माले कांग्रेस सभापति थापा पनि पार्टीलाई एकताबद्ध बनाएर लैजान लागि परेकाले निर्वाचनमा विजयी हुनका लागि कांग्रेसका सबै समूह गगन थापा नेतृत्वमा एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पारेका थिए भने नेता गुरुङले कांग्रेसभित्रको विषयमा तिललाई पहाड बनाए जस्तो नगर्न सबैलाई आग्रह गरेका छन्।
देशका लगभग सबै राजनैतिक दलहरू अहिले आन्तरिक विवाद, शक्ति सङ्घर्ष र असन्तुष्टिले ग्रस्त छन्। नेतृत्व चयनदेखि नीति निर्णयसम्म सीमित व्यक्तिको वर्चस्व बढ्दै जाँदा पार्टीभित्र लोकतान्त्रिक अभ्यास कमजोर बन्दै गएको आरोप कार्यकर्ताहरूले लगाउन थालेका छन्। यता प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवारी मनोनयन दर्ताको मिति नजिकिएसँगै राजनीतिक दलहरूमा झनै विवाद बढेको छ। टिकट वितरणको विषयलाई लिएर दलहरूमा आन्तरिक विवाद चुलिएको हो। उम्मेदवारी छनौटको विषयमा अन्य दलमा भन्दा धेरै विवाद नेकपा एमालेमा देखिएको छ। एक रिपोर्ट।
देशका लगभग सबै राजनीतिक दलहरू अहिले आन्तरिक विवाद, शक्ति सङ्घर्ष र असन्तुष्टिले ग्रस्त छन्। त्यसमाथि आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयनको क्रममा दलहरूभित्रको आन्तरिक विवाद झनै उत्कर्षमा पुगेको छ। त्यसमा पनि सबैभन्दा बढी विवाद नेकपा एमालेमा देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गरेको भन्दै उम्मेद्वार टुङ्ग्याउने पार्टीको निर्णयमा उपमहासचिव योगेश भट्टराईले नोट अफ डिसेन्ट लेखेका छन्। गत निर्वाचनमा जितेकाहरूलाई पनि यस पटक एमाले टिकटबाट वञ्चित गरेको छ। गत निर्वाचनमा जितेका योगेश भट्टराई र गोकुल बास्कोटा लगायतका नेताहरूको क्षेत्रमा उम्मेद्वार टुङ्गाउने जिम्मा अध्यक्ष ओलीलाई नै दिएको छ। पार्टीको 11औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल पनि टिकटबाट वञ्चित भएका छन्। निवर्तमान सांसद ठाकुर गैरे समेतले यस पटक उम्मेद्वार बन्न नपाउने अवस्था बनेको छ। यसैगरी 2079 को निर्वाचनबाट उदाएको र अबको निर्वाचनबाट पहिलो दल बन्ने दावी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र टिकटकै विषयमा विवाद चर्किँदै गएको छ। यी बाहेक अन्य दलहरूको विवाद पनि उस्तै छ। टिकट वितरणमा देखिएको असन्तुष्टिसँगै पार्टी छोड्ने क्रम पनि उत्तिकै बढेको छ।
नेपालको सन्दर्भमा नेपालको राजनीतिक दलहरूको असन्तोष उनीहरूको आफ्नै यी न्यायको कुराले, विवेकको कुराले भएको छैन, महत्वाकांक्षाले पनि भएको छ। मान्छेलाई तुरुन्त चाँडै भर्याङ उक्लेर माथि एकैचोटि धराराको टुप्पोमा पुग्ने एउटा परिकल्पना उनीहरूको मनमा भइरहेको छ, त्यस कारणले पनि विवाद छ धेरै। अनि कतिपयको मनमा अत्यधिक अहङ्कार छ, म भनेको यो देशको नायक हुँ, म बिना यो देश चल्दैन, म बिना प्रजातन्त्र पनि चल्दैन भन्ने जुन सोच छ, त्यो सोचको कारणले विकास हुने अहङ्कार, त्यस कारणले पनि द्वन्द्वहरू हुन्छ। नेपाली कङ्ग्रेसदेखि एमालेसम्म हेर्नु असन्तुष्टि दुइटै कुराले भएको छ। एउटा त तीव्र महत्वाकांक्षा छ जो एकैचोटि धुरीमा पुग्ने, जसले अब धुरीमा पुगे पनि धुरीबाट खस्ने सम्भावना धेरै हुन्छ त्यो विवादको कारणले।
निर्वाचनकै समयमा आन्तरिक विवाद बढ्ने र पार्टी छोड्ने प्रवृत्ति भने नयाँ होइन। यस अघिका निर्वाचनहरूमा पनि टिकट वितरणप्रति असन्तुष्टि जनाउँदै पार्टी छोड्ने क्रम चल्दै आएको हो।
कोही मान्छेलाई प्रतिनिधि सभाको टिकट जस्तो भनौँ न, अब अनुशासन छ बहुदलीय व्यवस्थामा, टिकट दिएपछि अनि दलको उम्मेदवारको रूपमा जान्छ त्यो मान्छे स्वीकृति पाएर। यदि उसले सही मान्छे चयन गर्न सकेन दलीय नेतृत्वले भने त्यहाँनिर ठुलो विद्रोह असन्तोष हुन्छ। र जस्तो समानुपातिकको नाउँहरू हेर्ने हो भने त्यो समानुपातिक के को लागि राखेको छ, पहिला त उद्देश्य हुन्छ, त्यो उद्देश्य अनुसार अनि जस्टिसको कुरा उठ्छ त्यस बेलामा। त्यो अनुसार भएन भने मान्छेमा रिस उठ्छ, विद्रोह स्वाभाविक हुन्छ। मैले यत्रो दुःख गरेको छु किन म भइनँ भन्छ। एउटा मरि मरि भारी बोकेर आइराखेको हुन्छ, तलबाट पसिना काट्दै भारी बोकेर आएको हुन्छ, अर्को डलङ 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 घोडामा आएको हुन्छ, अनि चौतारामा बसेर पहिलो भात खाने मान्छे चाहिँ घोडामा आउने भयो भने त्यो पसिना काट्दै आएको मान्छेलाई रिस उठ्दैन।
चुनावको समयमा राजनीतिक दलहरूभित्र हुने यस किसिमका विवादले चुनावी परिणाममा पनि असर पार्ने गरिरहेको छ। दलहरूभित्र देखिएको यस पटकको असन्तुष्टिले पनि चुनावी परिणाममा मुख्य भूमिका खेल्ने जोखिम उत्तिकै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अब पालो ग्लोबल भोइसको। फागुन 21 को प्रतिनिधि सभाको चुनावका लागि मनोनयन दर्ताको 2 दिन मात्र बाँकी हुँदा दलहरू उम्मेद्वार टुङ्ग्याउने गृह कार्यमा व्यस्त छन्। तर नेपाली काङ्ग्रेसमा सुरु भएको आधिकारिकता विवादको विषय अदालत पुगेको छ। यसले चुनाव नै प्रभावित हुने हो कि भन्ने आशंका बढेको छ। काङ्ग्रेसमा देखा परेको यो विवादप्रति आम जनता के भन्छन्? यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, काङ्ग्रेसमा सुरु भएको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो एक आपसमा त उनीहरूको लडाइँ द्वन्द्व भन्ने अब के अरे मुठभेड भन्ने कुराहरू यथावतै छ, भइ नै रहन्छ। त्यो खासै केही आपत्ति भएन। उनीहरू आखिरी अन्तिममा जहाँ जे जस्तो भए पनि एक चाहिँ एकै हुन्छन्। फाइदा त देशलाई घाटा र फाइदा भन्दा पनि घाटा त द्वन्द्व गरेर चाहिँ फाट्नु नि घाटै हो, घाटै हो। अब आखिरी मिलिजुली गरेर चाहिँ जाने हो। देशमा चाहिँ राम्रो जनताले चाहिँ नि आशा गरेका छन्, राम्रै गर्लान् नेताहरूले भनेर, राम्रै पार्टी चल्ला भनेर। तर अब नेता नेतामै त्यस्तै द्वन्द्व पर्छ, परिसकेपछि अब जनताले त के हेर्ने मात्रै हो।
अब राजनैतिक व्यक्ति भनेको चाहिँ जो व्यक्ति राजनीतिमा गएपछि चाहिँ त्यो व्यक्ति चाहिँ यो मात्र जनता रहँदैन, त्यो चाहिँ एउटा जिम्मेवारी बोकेको मान्छे रहन्छ। त्यसको मुनि चाहिँ बाँकी जनताहरू पनि जिम्मेवार, जनताप्रति उसको कर्तव्य हुन्छ। र यस्तो अवस्थामा चाहिँ राजनीतिक द्वन्द्व आफैभित्र द्वन्द्वमा अल्झिँदा चाहिँ जनताले जुन एक्सपेक्ट गरेको हुन्छ कि त्यो मान्छेले गर्ला भनेर, त्यो चाहिँ जनताले पाइराखेका हुँदैनन् र जनताको दृष्टिकोणमा चाहिँ त्यसले केही गरेन भन्ने हुन्छ भने राजनीतिक माथि जुन मान्छे भित्री द्वन्द्वमा आफै फसेको छ त्यसको चाहिँ अगाडि बढे तापनि त्यति विश्वास उसले जनताबाट लिन सक्दैन। जस्तै हामीले हेर्न सक्छौँ अहिले भइरहेको काङ्ग्रेसभित्रको द्वन्द्व, एमाले भित्रको द्वन्द्व, माओवादीभित्रको द्वन्द्व, आफै भित्रभित्र द्वन्द्व भई भई यत्रो इतिहास बोकेर आएको पार्टी पनि सकिँदै गएको देख्न सकिन्छ। जसकारण जनताले चाहिँ धेरै दुःख पाइरहेको छन् एक्सपेक्टेसन मिट नगरेर।
प्रतिस्पर्धा भए पनि अब एउटा स्वच्छ प्रतिस्पर्धा गरेर देशलाई विकास गर्नेतर्फ लगोस् भनेर नै मेरो एउटा नागरिकको हिसाबले एउटा इच्छा हो। तर यहाँ चाहिँ कस्तो देख्छु भन्दाखेरि म एउटा नागरिकको हिसाबले देशलाई विकास गर्ने भन्दा पनि अब आफ्नो स्वार्थपूर्ति कसरी गर्ने, आफ्नो महत्त्वाकांक्षाहरूलाई चाहिँ प्रायोरिटी राखेर देश एज अ होल एउटा देशलाई माथि विकास गरेर माथि उचाल्ने भन्दा नि आफ्नो मात्र विकास गर्नेतिर लागेको देख्छु होइन। जस्तै अब नयाँ शक्तिहरू आउनु राम्रो हो, किनभने पुरानो शक्तिले त काम गरेनन्। तर अब नयाँ शक्ति आउँदाखेरि पनि अब त्यहाँ खासै उनीहरूको बिचमा राम्रो तालमेल नभएर एउटा सहमति हुन पाएको छैन, फेरि विघटन भइहाल्ने भनेको त्यो त्यस्तो भए पछाडि चाहिँ कस्तो हुन्छ भने एउटा नागरिकको हिसाबले चाहिँ अब विश्वास गर्नलाई एउटा कुनै वातावरणै भएन कि।
यिनीहरू अर्को दल अर्को दल एक थरी दुई थरी तिन थरी दलमा त भयो भयो, आफ्नै दलभित्र भएर पनि परिवार जस्तै जस्तै एउटै दलभित्र भएर पनि अहिले भनौँ न परिवार जस्तै उसमा पनि फेरि छिन्न भिन्न यताउति हुने। अब त्यो कारणले गर्दाखेरि एउटा दलले गर्दाखेरि देशैभरिलाई पनि असर पर्ने हुन्छ।
हेर्नु त हेरेँ यिनीहरूको दल हेर्दा हेर्दै अब हामी नि बुढो भइसक्यो होइन। अब जे होस् अब नयाँ आउनेले केही गर्ला भन्ने आशा छ, त्यति हो। यो जङ्गीहरूले केही गर्ला कि विश्वास त्यही छ। अब यो नेताहरू पुरानोहरूको हेरेर हेरेर अब ठकाइसक्यो।
आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वार छनौटको विषयलाई लिएर नेकपा एमाले भित्र असन्तुष्टि देखा परेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 11औं राष्ट्रिय महाधिवेशनमा इतर समूहबाट प्रतिस्पर्धा गरेका अधिकांश नेताहरूलाई पाखा लगाउँदै आफू निकटकाहरूलाई टिकट दिएपछि पार्टीभित्र व्यापक असन्तुष्टि पैदा भएको छ। एक रिपोर्ट।
11औं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीको विरुद्धमा प्रतिस्पर्धा गर्दै नमिठो स्वाद चाखेको ईश्वर पोखरेल समूहलाई अध्यक्ष ओलीले चुनावको टिकट वितरणमा पनि बाइपास गरेर अघि बढेका छन्। तेस्रो कार्यकालका लागि पनि अध्यक्षमा निर्वाचित भएपछि ओलीले पुनः शासन सत्तामा एकलौटी गर्न खोजेको आरोप लागेको छ। उनले आगामी प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वार छनौटलाई लिएर अन्यायपूर्ण तरिकाले टिकट वितरण गर्न खोजेको आरोप लागेको छ। महाधिवेशनमा ओली प्यानलको विरुद्धमा प्रतिस्पर्धा गरेका अधिकांश नेताहरूलाई पाखा लगाउँदै उनले आफू निकटका नेताहरूलाई चुनावका लागि अघि सारेका छन्। मत परिणाम जे जस्तो आए पनि त्यसलाई स्वीकार्दै अगाडि बढेको पोखरेल समूहलाई अध्यक्ष ओलीले किनारा लगाउँदै अगाडि बढेपछि पार्टीभित्र पुनः असन्तुष्टि बढेको छ। अध्यक्ष ओलीले आफ्ना प्यानलबाट विजयी भएका तथा आफू निकट नेताहरूलाई प्राथमिकता दिँदै टिकट वितरण गरेको आरोप इतर पक्षले लगाएको छ। उम्मेद्वार छनौटमा ओलीले एकलौटी गरेको पुष्टि हुने आधारहरू पनि छन्। शनिबार बसेको सचिवालय बैठकले आगामी प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वारको टुङ्गो लगाएको थियो। तर सार्वजनिक गरिएको उम्मेद्वारको सूचीमा अधिकांश ओली प्यानलबाट विजयी भएका तथा उनी निकटका नेताहरू नै समावेश छन्। ईश्वर पोखरेल प्यानलबाट उपाध्यक्षमा विजयी भएका गोकर्ण विष्टलाई मात्र अघि सारिएको छ। त्यस्तै महाधिवेशनमा पोखरेल प्यानलबाट प्रतिस्पर्धा गरेर पराजय भोगेका गोकुल बास्कोटा, ठाकुर गैरे, कर्ण थापा, विनोद ढकाल, कृष्ण गोपाल श्रेष्ठ, रचना खड्का, इन्द्रलाल सापकोटा लगायत कसैले पनि टिकट पाएका छैनन्। यी मध्ये काभ्रे पलाञ्चोक 2बाट गोकुल बास्कोटा र पाल्पा 2बाट ठाकुर गैरे 2079 को चुनावमा निर्वाचित भएका थिए। तर आगामी निर्वाचनमा भने ठाकुर गैरेको ठाउँमा पाल्पा 2बाट ओली प्यानलबाट उपाध्यक्षमा विजयी भएका विष्णु प्रसाद पौडेललाई टिकट दिने भएको छ। यसअघि उपाध्यक्ष पौडेलले रूपन्देही 2बाट चुनाव लडेका थिए। अर्कोतिर पोखरेल प्यानलबाट उपमहासचिवमा निर्वाचित भएका योगेश भट्टराईबारे पार्टीले निर्णय समेत गरेको छैन। टिकट वितरणमा सन्तुलन नमिलाएको भन्दै भट्टराईले भने नोट अफ डिसेन्ट लेखेका छन्। ताप्लेजुङबाट चुनाव लड्दै आएका भट्टराईलाई नै टिकट दिने वा अरू कसैलाई चुनावमा उठाउने भन्ने विषयमा शनिबार बसेको बैठकले निर्णय गर्न सकेको थिएन। बैठकबाट निर्णय हुन नसकेपछि उनले आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना समर्थकहरूलाई पार्टीको निर्णयप्रति विचलित नहुन आग्रह गरेका छन्। उनले एमालेका उम्मेद्वारहरूलाई जिताउन एकताबद्ध भएर लाग्न समेत आह्वान गरेका छन्। अर्कोतिर काठमाडौँ 5बाट ईश्वर पोखरेलको नाम एकल सिफारिस भए पनि उनलाई पनि टिकट दिने विषयमा पनि ओली अनुत्सुक रहेको बुझिएको छ। ओली प्यानलबाट महाधिवेशनमा पदाधिकारीमा प्रतिस्पर्धा गरेका प्राय सबैले टिकट पाएका छन्। उपमहासचिव लेखराज भट्टले कैलाली 4 र रघुवीर महासेठ धनुषा 4बाट चुनाव लड्ने टुङ्गो लागिसकेको छ। उनीहरू दुवै ओली पक्षकै नेताहरू हुन्। यता विभिन्न निर्वाचन क्षेत्रबाट नाम एकल सिफारिस भएर आए पनि ओलीले श्रृङ्खलाबद्ध रूपमा उनीहरूलाई बाइपास गरेर आफू निकटका मानिसहरूलाई अवसर दिएर टिकट वितरणमा मनमानी गरेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको मिति नजिकैसँगै राजनैतिक दलहरूले उम्मेद्वार छनौटलाई तीव्रता दिएका छन्। दलहरूले सार्वजनिक गरेको उम्मेद्वारको सूचीमा यसपटक पनि महिलाको सहभागिता नारामा मात्र सीमित रहेको देखिएको छ। शनिबार मात्र प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाएको नेकपा एमालेमा जम्मा 8 जना महिलाले प्रत्यक्षतर्फ ठाउँ पाएसँगै विवाद चुलिएको छ। एक रिपोर्ट। यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बहिष्कार गरेर अघि बढ्ने चेतावनी दिएका छन्। सभापति लामिछानेलाई सहकारी ठगको आरोप लगाउँदै सचिव बस्नेतले आसन्न निर्वाचनमा उनलाई बहिष्कार गर्ने लखेट्ने योजनासहित एमाले अघि बढ्ने दावी गरेका छन्। काठमाडौँमा आज आयोजित पार्टीको निर्वाचन केन्द्रीय विशेष जनसभामा बोल्दै सचिव बस्नेतले गरिब जनताको पक्षमा एमालेका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सहकारी अभियान सुरु गरे पनि त्यसमा ठगी गरेकाले एमाले आगामी निर्वाचनमा त्यसलाई मुख्य एजेन्डा बनाएर जानुपर्ने अवस्था आएको जिकिर गरेका छन्।
समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरतमोहन अधिकारी हो। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने त्यो सहकारीलाई समाप्त गर्ने सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लहट्ने हो, लहट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो। दर्जनौं मुद्दा बोकेर हिँडेको छ, 4-5वटा श्रीमती बोकेर हिँडेको छ।
सचिव बस्नेतले लामिछाने विभिन्न मुद्दामा जेलिएको भन्दै उनलाई नेपाली जनताले निर्वाचनमा साथ नदिने समेत दावी गरेका छन्।
निर्वाचनको मिति नजिकै जाँदा निर्वाचन आयोगमा पनि कामको चाप निकै बढेको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै आयोगले निष्पक्ष, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गराउने लक्ष्यसहित काम गरिरहेको छ। आयोगले निर्वाचन सम्पन्न गराउनका लागि प्रशासनिक, प्राविधिक तथा सुरक्षा व्यवस्था सुदृढ बन्दै गएसँगै निर्वाचनको सुनिश्चितता भएको स्पष्ट पारेको छ। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको समय नजिकै जाँदा निर्वाचन सम्पन्न गराउने दायित्व बोकेको निर्वाचन आयोगमा कामको चाप बढेको छ। निष्पक्ष, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गराउने लक्ष्यसहित आयोगले प्रशासनिक, प्राविधिक तथा सुरक्षा व्यवस्थालाई सुदृढ बनाउँदै लगेको जनाएको छ।
मतदान केन्द्रको व्यवस्थापन, मतदान सामग्रीको छपाई तथा ढुवानी, कर्मचारी परिचालन र मतगणना सम्बन्धी कार्ययोजना तयार भइसकेको आयोगले दावी गरेको छ। निर्वाचनमा प्रविधिको सुरक्षित प्रयोगलाई प्राथमिकता दिँदै मतदाता शिक्षा कार्यक्रमलाई पनि प्रभावकारी बनाइएको छ, जसबाट मतदातालाई आफ्नो अधिकार र कर्तव्यबारे सचेत गराउने प्रयास गरिएको छ। त्यस्तै सुरक्षा निकायसँग समन्वय गर्दै संवेदनशील क्षेत्रको पहिचान गरी विशेष सुरक्षा योजना लागू गर्ने तयारी भइरहेको आयोगको भनाइ छ। राजनैतिक दल र सरकारवालासँग नियमित संवाद गर्दै आचार संहिता कार्यान्वयनमा कडाइका साथ कार्यान्वयन गरिने आयोगले स्पष्ट पारेको छ। यी सबै तयारीले निर्वाचन प्रक्रियाप्रति जनविश्वास अभिवृद्धि गर्नुका साथै लोकतान्त्रिक अभ्यासलाई थप मजबुत बनाउने अपेक्षा आयोगले गरेको छ।
तयारी त हामीले कार्यतालिका जुन पहिले नै सार्वजनिक गरेका थियौँ सोही बमोजिम नै हामी पूर्णतः तयारीमा छौँ। किनभने अब अस्ति 2 गते निर्वाचन अधिकारी कार्यालय 77 जिल्लामा मुख्य निर्वाचन अधिकारीले र 88 जिल्लामा निर्वाचन कार्यालय खुलिसकेका छन् र पर्सि मनोनयन पत्र दर्ताको लागि सबै ठाउँमा तयारी पुगिसकेको छ र आवश्यक कागजात पनि पुगिसकेका छन्। हरेक कुरा तयारी भइसक्यो। समानुपातिको आज नै हामीले के अरे प्रारम्भिक सूची बन्द सूचीको नामावली प्रकाशन गर्छौँ र प्रत्यक्षतर्फ पनि अब पर्सि 6 गते मनोनयन पत्र दर्ता गर्ने राजनीतिक दलले पनि आफ्नो तरिकाले टिकट बाँड्ने कामहरू भइरहेको छ। हामीले प्राविधिक कुरा निर्वाचन आयोगबाट तयारी गरिरहेका छौँ।
निर्वाचन लक्षित कार्यक्रमको तयारीलाई झनै तीव्र बनाएको आयोगले कार्यतालिका अनुसार सम्पूर्ण कामहरूलाई व्यवस्थित गराएको जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सुरक्षा निकायसँग समन्वय गर्दै समग्र सुरक्षा रणनीति तयार गरिरहेको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत, कर्मचारी र स्वयंसेवकका लागि तालिम कार्यक्रम सञ्चालन गर्दै उनीहरूलाई निर्वाचन प्रक्रिया, आचार संहिता र जिम्मेवारीबारे आयोगले स्पष्ट निर्देशन दिइसकेको छ। मतगणनालाई छिटो, सुरक्षित र विश्वसनीय बनाउन आवश्यक प्राविधिक तयारी समेत अन्तिम चरणमा पुगेको आयोगको भनाइ छ। त्यस्तै आयोगले आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कानून अनुसार कारवाही गरिने स्पष्ट चेतावनी समेत दिएको छ।
हामीले 37 प्रकारका विभिन्न सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयबाटै खरिद गर्ने गरी जिल्ला निर्वाचन र प्रदेश निर्वाचन कार्यालयबाट खरिद गर्ने गरी विकेन्द्रित गरेका छौँ। सोही बमोजिम एकाध जिल्ला बाहेक सबैजसो लगभग 75-76 जिल्लाबाट सम्झौता भइसकेको छ र ती सामग्रीहरू माघको 10-15 देखि माघ मसान्तसम्ममा ती के अरे प्राप्ति पनि भइसक्छ। प्राप्ति भइसकेको हुनाले धेरै सामग्रीहरू जिल्ला स्तरमै सङ्कलन हुन्छन् र केही सामग्रीहरू केन्द्रले नै खरिद गर्नुपर्ने प्रकृतिका सामग्रीहरू निर्वाचन आयोगले खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग सम्झौता गरेर G2G मेथडबाट त्यो सम्झौता गरिसकेको हुनाले तोकिएको मितिभित्रै सामग्री आपूर्ति हुन्छ र हामी तत्तत् स्थानमा आपूर्ति गर्छौँ।
निर्वाचन आयोगले फागुन 21 गतेको निर्वाचनलाई लोकतान्त्रिक अभ्यासको महत्वपूर्ण अवसरका रूपमा लिँदै सम्पूर्ण तयारीलाई उच्च प्राथमिकतामा राखेको देखिन्छ। आयोगको सक्रियता र तयारीले निर्वाचनप्रति आम नागरिकको विश्वास बढ्ने र जनताको मतबाट प्रतिनिधि छनौट हुने प्रक्रियालाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दर्ता गराउन 10,000 रुपैयाँ धरौटी राख्नुपर्ने भएको छ। निर्वाचन आयोगले आइतबार सूचना प्रकाशित गरी उम्मेदवारी दर्ता गराउन आवश्यक कागजातबारे जानकारी गराएको हो। त्यसमा उम्मेदवारी दर्ता गर्दा 10,000 रुपैयाँ धरौटी बुझाउनु पर्ने उल्लेख गरिएको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारका लागि 10,000 रुपैयाँ सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा धरौटी जम्मा गरेको रसिद वा भाउचर गर्न भनेको छ। महिला, दलित, अल्पसंख्यक र आर्थिक रूपमा विपन्न उम्मेद्वारले भने 5,000 रुपैयाँ धरौटी राख्नुपर्नेछ। साथै आर्थिक रूपले विपन्न व्यक्तिले सम्बन्धित स्थानीय तहबाट सिफारिस ल्याउनु पर्नेछ। प्रतिनिधि सभा सदस्यका लागि माघ 6 गते उम्मेदवारी दर्ता गर्ने समय तोकिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको 6 गते हुने मनोनयन दर्ताको सन्दर्भमा सप्तरीमा राजनैतिक दलहरूसँग मुख्य निर्वाचन कार्यालयले छलफल गरेको छ। मुख्य निर्वाचन कार्यालयले राजनैतिक दलका प्रतिनिधिहरूसँग मनोनयन दर्ता दिन 3 जना भन्दा बढी व्यक्तिलाई निर्वाचन अधिकृतको कार्यालयमा नआउन आग्रह गरेको छ। त्यस्तै आचार संहितालाई अक्षरश पालना गर्न समेत सबै पक्षहरूसँग आग्रह समेत गरेको छ। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनको मनोनयन दर्ताका समय 2 दिन मात्र बाँकी छन्। मनोनयन दर्ता गर्न 2 दिन बाँकी रहँदा सप्तरीका राजनीतिक दलका प्रतिनिधिहरूसँग प्रमुख निर्वाचन कार्यालयले छलफल तथा समन्वय गरेका छन्। मनोनयन दर्ताका दिन राजनीतिक दलहरूले हुलहुज्जत गर्न नपाउने र 3 जना भन्दा बढी व्यक्तिहरू निर्वाचन कार्यालयमा आफ्ना उम्मेदवारी वा मनोनयन दर्ता गर्नलाई निषेधित गरिएको छ र 3 जना भन्दा बढी आउन नपाउने व्यवस्था भने निर्वाचन कार्यालयले गरेका छन्।
हामी पर्खिन्छौँ। पर्खिँदाको प्रकृति र परिणाममा आउने अवस्थालाई हजुरहरूले नै म्यानेज गर्नु। जस्तै यहाँ नेपाली काङ्ग्रेसले मनोनयन दाखिल गराइराखेको छ, नेपाली काङ्ग्रेसको जुलुस एकातिर छ, एमालेको अर्कातिर पर्खिरहेको छ, राप्रपाको अर्कातिर पर्खिरहेको छ, स्वतन्त्र पार्टीको अर्को ठाउँमा पर्खिरहेको छ भने त्यो समयसम्ममा अर्को राजनीतिक दल नआउन्जेल त्यहाँनिरको सुरक्षा व्यवस्थालाई बनाउनु, सुरक्षाकर्मी त हुन्छ नि, तर त्यो भने राजनीतिक दललाई त्यत्तिकै जिम्मेवारी वहन गर्ने म सबैसँग अनुरोध गर्छु। र अर्को मेरो भनेको मनोनयन पत्र दर्ता। मनोनयन पत्र दर्ता गराउँदा निर्वाचन कार्यालय आउँदाखेरि एकचोटि हेरौँ त्यो मनोनयन पत्र सर्वप्रथम राम्रोसँग पढौँ, पहिले पढिसक्न लाउँ, पढिसक्न लाएर भनौँ। यहाँनिर आयो मनोनयन पत्रमा प्रस्तावकको नाउँ मिलेन, समर्थकको नाउँ मिलेन, यो चिज यो मिलेन भनिसकेपछि झन् ढिलो हुन्छ।
आगामी फागुन 21 गते हुने निर्वाचनको तयारीको क्रममा छौँ, जसको लागि मतदाता नावली अन्तिम भइसकेको छ र यसरी अन्तिम मतदाता नावलीलाई हेर्दाखेरि हाम्रो सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा 1,19,043 जना मतदाता छन् भने 2 नम्बर क्षेत्रमा 1,05,922 जना मतदाता रहेका छन्। त्यस्तै गरी हाम्रो निर्वाचन क्षेत्र नम्बर 3 मा 1,11,871 जना छन् भने निर्वाचन क्षेत्र नम्बर 4 मा 1,09,566 जना मतदाता रहेको छन्। र यो निर्वाचन सञ्चालनको लागि हामीले चारवटा निर्वाचन क्षेत्र भएको यस सप्तरी जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय राजविराजको यो खेलकुदमा स्थापना गरेको छौँ भने निर्वाचन क्षेत्र नम्बर 1 को कार्यालय रौनियार सेवा समिति कञ्चनरूपमा स्थापना गरेका छौँ। त्यस्तै गरी हामीले 3 नम्बर निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालय शम्भुनाथ नगरपालिकाको वडा नम्बर 7 को कार्यालयमा स्थापना गरेका छौँ भने हाम्रो 4 नम्बर निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालय हामीले खडक नगरपालिकाको वडा नम्बर 7 मा खडा गरेका छौँ।
सप्तरीमा 4वटा निर्वाचन क्षेत्रहरू छन्। 4वटा निर्वाचन क्षेत्रबाट 4वटा प्रतिनिधि सभा सदस्य बन्ने छन् र त्यसैका लागि आज निर्वाचन कार्यालयसँगको छलफल तथा संवादमा राजनीतिक दलहरूले पनि निर्वाचनलाई सभ्य र मर्यादित बनाउनका लागि निर्वाचन सफल हुने उद्देश्यले सुरक्षा निकाय तथा निर्वाचन अधिकृतहरूसँग समन्वय गरेर जाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
भित्र त प्रवेश गर्ने 5-7 जना हुन्छ, त्योभन्दा त बढी हुँदैन। अब चारै पाँचै पार्टीको मान्छे आएपछि भित्रै बसाएर पालो पालो गर्दा हुन्छ, यसमा केही फरक पर्दैन।
अब यहाँ सकिएपछि यहाँ हाम्रो मैथिली कल्चर हिसाबले अब साइत अब पण्डितजीसँग हेराउनु पर्ने अवस्था हुन्छ। अब कसैको साइत एकै ठाउँ एकै जस्तो टाइममा मिल्छ भने अप्ठ्यारो भइहाल्छ। तापनि हजुरको जुन प्रस्ताव थियो भिडभाड बढी नगर्ने, जुन किसिमको त्यो 25 जनाभन्दा बढी अब गरेपछि अब हाम्रो यहाँ राजरङ्गशालाको फिल्ड धेरै ठुलो छ, त्यता पनि राखेर अलिकति व्यवस्थित गरौँ जस्तो।
यो मलाई लाग्छ उम्मेदवारहरू आफ्नो 4 बजीसम्म होइन,
5 बजी।
5 बजीसम्म अब कम्पाउन्डमा आएको सबैलाई लिनै पऱ्यो।
सक्छ र त्यो अलिक डिले आयो भने अरूको टाइमलाई किल गर्न सक्ने सम्भावना हुन्छ कि मलाई लाग्छ। त्यो मिसम्याच हुने अवस्था हुन्छ। त्यसैले त्योभन्दा अब राम्रो भनेको यो एउटा अन्डरस्ट्यान्डिङमा जुन दल अगाडि आउँछ त्यसलाई इन्ट्री गर्न दिने, त्यसको पछाडि आएकोलाई पछाडि इन्ट्री गर्न दिँदा मलाई लाग्छ राम्रो हुन्छ। किनभने।
हाम्रो एउटा अनौपचारिक रूपमा सेड्युल बनाएर यो पार्टीलाई यति बजेदेखि यति बजेसम्म तपाईँहरूको यो हाम्रो लागि पनि सजिलो हुन्छ, कसैलाई भेदभाव पनि हुँदैन। त्यस कारणले तपाईँहरू पहिला सेड्युल बनाइदिनुहोस्।
खास गरेर सप्तरी नै अति संवेदनशील क्षेत्र निर्वाचनको लागि मानिएको छ। त्यसमा पनि सप्तरीका क्षेत्र नम्बर 2 प्रतिस्पर्धा र संवेदनशील क्षेत्रहरूमध्येको एक हो, जहाँबाट गत निर्वाचनमा सीके राउत र उपेन्द्र यादवले आफ्नो उम्मेदवारी दिएका थिए र सीके राउतले भारी बहुमतले उपेन्द्र यादवलाई यस निर्वाचन क्षेत्रमा पराजित गरेका थिए। यो निर्वाचनमा पनि सप्तरी क्षेत्र नम्बर 2 सबैको चासोको विषय रहेको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट कसले बाजी मार्ला भन्ने सबैको सरोकार रहेको छ। यद्यपि निर्वाचनलाई सभ्य र सफल बनाउनका लागि सबै पक्ष तयार रहेको प्रतिबद्धता समेत जाहिर गरिराखेका छन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब इकोनोमिक न्युज। पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले क्यासिनो सञ्चालन सम्बन्धी विद्यमान व्यवस्थाले राज्यको राजस्व वृद्धि र व्यवसाय प्रवर्धनमा अपेक्षित योगदान दिन नसकेको बताएका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा पर्यटन विधेयकमाथिको छलफलमा बोल्दै महानिर्देशक लामिछानेले कानूनले रोक लगाएको अवस्थामा पनि 4 तारे होटलमा समेत क्यासिनो खेलाउने गरेको उजुरीहरू धेरै पर्ने गरेको बताएका छन्। 5 तारे माथिका होटललाई मात्र क्यासिनो खेलाउन अनुमति दिएकोमा लुकी छिपी साना होटलहरूले समेत खेलाउँदा राजस्व सङ्कलन घट्नुका साथै पर्यटन प्रवर्धनमा समेत असर परेको उनको भनाइ छ। महानिर्देशक लामिछानेले राज्यको वर्तमान आर्थिक अवस्थालाई ध्यानमा राखेर क्यासिनो सम्बन्धी नीतिगत व्यवस्था सुधार गर्न आवश्यक रहेको बताउँदै क्यासिनोको वर्गीकरण गर्दै ठूला क्यासिनोले क्षेत्रफल विस्तार गर्न पाउने गरी विधेयक निर्माण गर्न माग गरेका छन्।
वृद्धि हुने अवस्था छ। अनि दोस्रो भनेको चाहिँ हजुरको अघि मैले सुरुमै निवेदन गरेको थिएँ, सानो र ठुलोको मापदण्ड हामीले अब उसले प्रयोग गर्ने क्षेत्रफललाई आधार लिन सकियो भने ठुलो क्यासिनोले चाहिँ के हुन्छ भने हजुर, पहिला मानौ 10,000 स्क्वायर फिटमा चलिरहेको थियो, उसको क्यासिनो एकदमै प्रोग्रेस गर्यो, राम्रो भयो, ग्राहकहरू बढ्यो भने उसले 20,000 30,000 बनाउन खोज्छ क्या हजुर। त्यो बनाउने व्यवस्था पनि छैन अहिलेको ऐनमा, त्यसलाई विस्तार गर्ने व्यवस्था पनि भएन। त्यस कारणले अनुपातिक हिसाबमा त्यो क्षेत्रफल प्रयोग गरेको हकमा चाहिँ अनुपातिक हिसाबले राजस्व लिएर रोयल्टी लिएर विस्तार गर्न पाउने पनि व्यवस्था त्यो खोलाइदिन पायो भने त्यसले पनि हाम्रो राजस्व बढ्ने अवस्था छ। जस्तो होटेल 4 स्टार खोलेर 5 स्टार बनाउन पाए जस्तै क्यासिनोले पनि विस्तार गर्न पाउने खालको प्रावधान पनि राख्न पायो भने यसले उनीहरूको व्यवसाय प्रवर्धन गर्ने पनि प्लस हामीलाई राज्यको हिसाबले हेर्दाखेरि राजस्व वृद्धि हुने हुन्छ हजुर।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले रोयल्टीको आधारमा क्यासिनोहरूको वर्गीकरण गर्नुपर्ने धारणा राखेका थिए। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पर्याप्त ऊर्जा बिना विकास सम्भव नरहेको बताएका छन्। 26औं इप्पान दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले ऊर्जा आत्मनिर्भरता नेपालको आर्थिक स्वतन्त्रता र राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय भएको बताएका छन्। ऊर्जा क्षेत्रलाई सबल बनाउनु सबैको साझा जिम्मेवारी भएको उल्लेख गर्दै उनले पर्याप्त र सस्तो ऊर्जा उपलब्ध भए उद्योग, कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रहरूमा तीव्र विकास सम्भव रहेको बताएका छन्। ग्रामीण तथा दुर्गम क्षेत्रमा ऊर्जा विस्तार गर्नु सामाजिक न्याय र समान अवसर सुनिश्चित गर्नु रहेको उपराष्ट्रपति यादवको भनाइ छ।
निजी क्षेत्रलाई ऊर्जा उत्पादनमा सहभागी गराएर राष्ट्रिय विकासलाई गतिशील बनाउने कार्य यस संस्थाले गरेको छ, जुन हाम्रो आर्थिक समृद्धि र सामाजिक उत्थानको आधार स्तम्भ। नेपाल जलविद्युत तथा नवीकरणीय ऊर्जामा धनी राष्ट्र। यस अमूल्य सम्पदाको सदुपयोग गरेर ऊर्जा आयातमा निर्भरता घटाउनु हाम्रो पहिलो लक्ष्य हुनुपर्छ। ऊर्जा आत्मनिर्भरता नेपालको आर्थिक स्वतन्त्रता, राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय हो। पर्याप्त ऊर्जा बिना विकास सम्भव छैन। त्यसैले ऊर्जा क्षेत्रलाई सबल बनाउनु हाम्रो साझा जिम्मेवारी हो।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकार, निजी क्षेत्र र नागरिकको सहकार्यबाट ऊर्जा क्षेत्रलाई समृद्धिको आधार बनाउन सकिने बताएका छन्। नेपालको जल भण्डारको बहुआयामिक उपभोग, उपयोग तथा स्वच्छ ऊर्जा मार्फत समृद्धिका लागि माइलस्टोन हासिल गर्न सक्ने सम्भावना प्रचुर मात्रामा देखिएको उनको भनाइ छ।
नागरिक सबैको सहकार्यबाट ऊर्जा क्षेत्रको तुलनात्मक लाभलाई समृद्धिको आधारको रूपमा विकास गर्न सकिने अवसर हामी सामु छ। यस क्षेत्रमा सबै पक्षहरूलाई दीर्घकालीन सोच बमोजिम जिम्मेवारी वहन गर्दै नेपालको जलभण्डारको बहुआयामिक उपभोग, उपयोग तथा स्वच्छ ऊर्जा मार्फत समृद्धिका लागि एउटा माइलस्टोन हासिल गर्न सक्ने सम्भावना प्रचुर मात्रामा देखिएकै छ।
मन्त्री सिन्हाले सरकारले नेपालको ऊर्जा क्षेत्रको विकासमा निजी क्षेत्रको लगानी तथा सार्वजनिक निजी साझेदारीका सफल अभ्यासलाई अर्थतन्त्रका अन्य क्षेत्रमा सिकाइको रूपमा लिने गरेको बताएका छन्।
राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारीले सरकारी तथा निजी लगानीमा बनिरहेका आयोजनाहरू धेरै समस्यामा फसिरहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघको वार्षिक उत्सवको अवसरमा आयोजित प्यानल छलफलमा बोल्दै भण्डारीले जलविद्युत मात्र नभई धेरै पूर्वाधारहरू समस्यामा फस्दा समयमै नसकिएको बताएका हुन्। उनका अनुसार आयोजनाहरू समयमै नसकिनुको कारणबारे अध्ययन समेत आयोगले गरेको र सो अध्ययनमा सबै मन्त्रालयहरूका प्रोजेक्टहरूले एउटै समस्या भोगिरहेको पाइएको उनले बताएका छन्।
त्यो यो हाइड्रो पावर सेक्टरको मात्रै प्रोजेक्टको विषय भनेन, मैले हरेक प्रोजेक्ट्सहरू यही कारणले चाहिँ समस्याहरू आइराखेका छन् भन्ने एभ्री मिनिस्ट्रीको चाहिँ समस्या त्यही मात्रै चाहिँ देखिन्छ जुन पूर्वाधार आयोजनाहरू कन्टेक्समा। अब हामीले यो विषयलाई कसरी अगाडि बढाउने भनेर निरन्तर छलफल गरेका छौँ स्टेक होल्डरसँग।
ऊर्जाविद अरुण सुवेदीले नेपालमा नीति र विधिमा आमूल परिवर्तनको खाँचो रहेको बताएका छन्। नीति र विधि नबदल्ने हो भने विकास सम्भव नरहेको भन्दै सुवेदीले सबै क्षेत्रलाई संरक्षित क्षेत्र अन्तर्गत राखिनु गलत भएकाले यसमा पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। रुखले मात्रै अक्सिजन दिन्छ भन्नु गलत बुझाइरहेको सुवेदीको जिकिर छ।
अरबका मान्छे त मरिसक्थ्यो त, रुखै छैन एउटा पनि त्यहाँ। अनि सारा यो चाहिँ म्याल एजुकेसन गरेर अनि त्यो एउटा अर्को कुरो, सबै हामीहरूलाई पानी खानी सबै पहाडमा छ, सबै पहाड चाहिँ संरक्षण क्षेत्र बनाएर डिलिस्टिङ नगर्ने र अररोमा जानुभयो भने ल मान्नुहोस्, भोलि अन्नपूर्ण कन्जर्भेसन एरियामा, म अलिक पीडा भएको हुनाले त्यसैको उदाहरण दिएँ, अन्नपूर्ण कन्जर्भेसन एरियामा रेयर अर्थको भयङ्कर ठुलो डिपोजिट भयो, माइनिङ नगर्ने?
विद्युत विकास विभागका महानिर्देशक मनदेवी श्रेष्ठले ऐन कानूनहरू स्पष्ट नहुँदा आफूहरूलाई समेत काम गर्न अप्ठ्यारो पर्ने गरेको बताउँदै जलविद्युत क्षेत्रमा धेरै नीतिहरू अस्पष्ट हुँदा निकाय अनुसार बुझाइ पनि फरक पर्ने गरेको उनको भनाइ छ।
स्पष्ट भएर जानुपर्ने जस्तो देखिन्छ। बुझाइ फरक, त्यसपछि कर्मचारी तन्त्रबाट चाहिँ कर्मचारीहरूले पनि यो हुन्छ भन्ने पनि नमिल्ने, हुँदैन भन्ने पनि नमिल्ने, अघि हाम्रो सरले पनि भन्नुभयो। त्यो कसरी जाने भन्ने एक्ज्याक्ट नभएपछि त्यो धारणा फरक फरक, बुझाइ फरक फरक भएपछि चाहिँ कार्यान्वयनमा गाह्रो पर्ने विषय मैले यहाँ राखेँ।
नीतिगत अस्पष्टता हटाउन अन्तर्निकाय समन्वयको प्रयास समेत भइरहेको उनको भनाइ छ। अब इन्टरनेसनल न्युज। इरानमा सर्वोच्च नेता आयातोलाह अली खामेनीले राजधानी तेहरानबाट सुरु भएको प्रदर्शनमा हजारौं नागरिकहरू मारिएको स्वीकार गरेका छन्। शनिबार नेता खामेनीले हजारौं नागरिकहरू मारिएको र कतिपयले अमानवीय र बर्बर किसिमले ज्यान गुमाएको स्वीकारेका हुन्। इरानमा भएको पछिल्लो प्रदर्शनमा हिंसात्मक दमन हुँदा 3090 जनाको ज्यान गएको छ। नेता खामेनीले इरानमा भएको मानवीय क्षतिको दोष भने अमेरिकालाई दिएका छन्। एक रिपोर्ट।
पहिलो पटक इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले इरान प्रदर्शनमा हजारौं मानिसहरू मारिएको स्वीकार गरेका छन्। शनिबार एक सम्बोधन मार्फत नेता खामेनीले हालैका प्रदर्शनहरूमा हजारौं मारिएका र कतिपयले अमानवीय र बर्बर किसिमले ज्यान गुमाएको नेता खामेनीले स्वीकार गरेका हुन्। तर प्रदर्शनमा यतिको संख्यामा नागरिक मारिनुको दोष र प्रदर्शन हिंसात्मक बन्नुको कारण भने अमेरिका भएको नेता खामेनीको आरोप छ। शनिबारको आफ्नो भाषणमा खामेनीले इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अपराधी ठहर गरेको र हालैका तनावमा अमेरिकालाई जवाफदेही बनाइनुपर्ने दावी गरेका छन्। सामाजिक सञ्जालमा उनले अमेरिकाको लक्ष्य इरानलाई निल्नु रहेको दावी समेत गरेका छन्। ट्रम्पले इरानी सर्वोच्च नेताको टिप्पणीबारे प्रतिक्रिया भने दिएका छैनन्। अमेरिकी मुख्यालयमा रहेको इरानी human rights activist news agency HRNA का अनुसार पछिल्लो प्रदर्शनमा हिंसात्मक दमन गरिँदा 3090 जनाको ज्यान गएको दावी गरिएको छ। कतिपय अधिकारवादी संस्थाहरूले मृतकको संख्या अझै बढी भएको बताइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले बताएका छन्। इन्टरनेटमाथि लगाइएको प्रतिबन्धका कारण वास्तविक सूचना प्राप्त गर्न कठिनाई भइरहेको पनि बताइएको छ। हालै अमेरिकी राष्ट्रपति ट्रम्पले इरानी प्रदर्शनकारीहरूलाई आन्दोलन जारी राख्न आह्वान गरेका थिए। यसअघि राष्ट्रपति ट्रम्पले सुरक्षा फौजहरूले उनीहरूको हत्या गरेको खण्डमा अमेरिकाले सैन्य हस्तक्षेप गर्ने चेतावनी दिएका थिए। इजरायल र अमेरिकासँग सम्बन्ध भएकाहरूले भीषण क्षति निम्त्याएको र हजारौंको हत्या गरेको खामेनीको भनाइलाई इरानी सरकारी समाचारहरूमा दावी गरिएको छ। सन् 2025 को डिसेम्बर 28 यता अर्थतन्त्रलाई लिएर सुरु भएको प्रदर्शन इरानी सर्वोच्च नेताको शासन अन्त्य हुनुपर्ने माग सहितको आन्दोलनमा परिणत भएको थियो। इरानी सरकारले प्रदर्शनलाई देशका शत्रुहरूले समर्थन गरेको दंगा भन्दै आएको छ। प्रदर्शनकारीहरूमाथि अत्याधिक बल प्रयोग भएको छ भने सुरक्षाकर्मीहरूले आन्दोलनमा गोली चलाएको भिडियोहरू बीबीसी पर्सियन र बीबीसी भेरिफाईले पुष्टि गरेका छन्। इरानमा इन्टरनेट र संचार सेवा लगभग पूर्ण रूपमा अवरुद्ध रहेको छ। हालैका दिनहरूमा हिंसाका विवरणहरूमा भने कमी आएको देखिएको छ। स्थितिलाई नियन्त्रणमा लिन सुरक्षा फौजहरूले अझै पनि मोटरसाइकलमा गस्ती गरिरहेको र अवस्था सामान्य बन्दै गइरहेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आइसिसी T20 महिला विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा थाइल्यान्डले टस जितेर बलिङ रोजेको थियो। नेपालले दिएको 123 रनको लक्ष्य पछ्याउने क्रममा थाइल्यान्डले 16.5 बलमा लक्ष्य भेटाएको थियो। नेपालले समूह चरणको आफ्नो दोस्रो खेलमा नेदरल्यान्ड्ससँग खेल्नेछ। एक रिपोर्ट।
आइसिसी T20 विश्वकप क्वालिफायरको पहिलो खेलमा नेपाल पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा भएको समूह चरणको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित भएको हो। थाइल्याण्डले नेपालले दिएको 123 रनको लक्ष्य पछाउने क्रममा 2 विकेटको क्षतिमा 16 ओभर 5 बलमा पूरा गरेको थियो। थाइल्याण्डका लागि नाथाकानले 39 बलमा 9 चौका र 1 छक्काको मद्दतमा not out 57 run जोड्दै अर्धशतकीय पारी खेलिन्। थाइल्याण्डका लागि ननापाटले 32 रन जोडिन्। नेपालका लागि सरिता राणाले 2 विकेट लिइन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। नेपालका लागि बिन्दु रावलले सर्वाधिक 44 रन बनाइन्। बिन्दु रावल र सम्झना खड्काले राम्रो सुरुवात गरे पनि त्यसपछि अन्य ब्याटरले खासै राम्रो पारी खेल्न सकेनन्। बिन्दु र सम्झनाले पहिलो विकेटका लागि 52 रनको साझेदारी गरेका थिए।
30-40 रन चाहिँ सर्ट भयौँ रनमा चाहिँ, जसरी स्टार्ट ओपनिङ पार्टनरले एकदमै राम्रो गर्नुभएको थियो बिन्दु र एसकेले, सम्झनाले। सो त्यो पार्टनरसिप I mean 10 ओभरसम्म एकदमै राम्रो गइरहेको थियो। I think त्यसपछिको पूजा र मेरो विकेटले चाहिँ माइट बी अलिकति रनमा चाहिँ एक्जिक्युसन हुन सकेन, त्यो कारणले चाहिँ हुनसक्छ। I mean will definitely come back stronger होइन। अगाडिको ओपनर राम्रो थियो, स्टार्ट राम्रो दिनुभएको थियो। माइट बी अब हामीले चाहिँ अगाडिको मिडल अर्डरकोले चाहिँ अझै रेस्पोन्सिबल भएर खेलेको भएदेखि चाहिँ I think 150 चाहिँ हुन्थ्यो होला। सो यसले गर्दा चाहिँ I think हामी जो पनि अगाडिको मिडल अर्डरमा छ, म, रुबिना दिदी लगायत पूजाले चाहिँ सम्हालेर खेल्नुपर्ने हुन्छ। सो आगामी दिनहरूमा अझै बढी भनौँ न स्टेबल भएर एक्जिक्युसन चाहिँ राइट टाइममा जोडिनेछ।
नेपालका लागि पूजा महतोले 12, कप्तान इन्दु वर्माले 6 र रुबिना छेत्रीले 17 रन बनाएकी थिइन्। नेपाल र थाइल्याण्ड विश्वकप क्वालिफायरको भेटसँगै 8 पटक आम्ने सामने भए पनि नेपालले अहिलेसम्म थाइल्याण्डलाई पराजित गर्न सकेको छैन। नेपालको समूह चरणको दोस्रो खेल। समूह चरणको दोस्रो खेलमा नेपालले माघ 8 गते नेदरल्यान्ड्सको महिला टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र नेदरल्यान्ड्स बीच पहिलो भेट गत वर्ष घरेलु मैदानमा नै भएको थियो। नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित अन्तर्राष्ट्रिय त्रिकोणात्मक सिरिजमा नेपालले नेदरल्यान्ड्ससँग 3 T20 खेल खेलेको थियो। नेपाल तीनवटै खेलमा पराजित भएको थियो। नेपाल उक्त श्रृङ्खलामा नै जितविहीन बनेको थियो। आइसिसीको T20 वरीयतामा नेदरल्यान्ड्स छैठौं स्थानमाथि 14औं स्थानमा रहेको छ। नेपाल आइसिसी वरीयतामा 21औं स्थानमा रहेको छ। प्रतियोगितामा कुन कुन टोली सहभागी?
आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा स्थान बनाउने दौडमा 10 टोली रहेको छ। प्रतियोगिताका लागि दुई समूहमा विभाजन गरेकोमा नेपाल समूह बीमा रहेको छ। नेपाल रहेको समूहमा स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड्स रहेका छन्। समूह एमा Bangladesh, Ireland, Papua New Guinea, Namibia र अमेरिका रहेका छन्। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 4वटा टोली छनौट हुनेछ। एसिया, अफ्रिका, युरोप, अमेरिका र पूर्वी एसिया प्रशान्त क्षेत्रका देशहरू विश्वव्यापी छनौटको लागि छनौट भएका हुन्। नेपाल एसिया क्षेत्रीय छनौटमा शानदार प्रदर्शन गर्दै पहिलो पटक विश्वकप खेल्ने सपनाको नजिक पुगेको हो। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
स्वतन्त्रबाट उदाएका काठमाडौंका मेयर बालेन दलीय राजनीतिमा, रास्वपा प्रवेश गर्दै राजनीतिमा होमिएका बालेन चुनावी अभियानका लागि जनकपुरमा।
पार्टीको आधिकारिकताको विषयलाई लिएर काङ्ग्रेसका निवर्तमान सभापति देउबा समूहद्वारा सर्वोच्चमा रिट दर्ता, प्राथमिकता दिएर निष्कर्षमा पुर्याउन माग।
उम्मेद्वार छनौटको विषयले एमाले भित्र असन्तुष्टि चुलियो। उपमहासचिव भट्टराईले दर्ता गराए फरक मत। महाधिवेशनमा साथ नदिएकालाई ओलीले दिएनन् टिकट।
तेहरानबाट सुरु भएको प्रदर्शनमा हजारौं नागरिक मारिएको इरानी सर्वोच्च नेता खामेनीको स्वीकारोक्ति, प्रदर्शन हिंसात्मक बन्नुमा अमेरिका दोषी रहेको आरोप।
र महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित। 123 रनको लक्ष्य थाइल्यान्डद्वारा 16.5 ओभरमा पुरा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।